कार्यमा सफल भएर माथि पुगिसकेपछि एक दिन हामी त्यो गोर्खाल्यान्ड जुन चाहिँ भूतपूर्व सैनिकहरूले यहाँ राखिराखेको छ छातीमा, त्यो
कातरले धेरै किन बाँच्ने साथी हो डर र कातरले, बरु क्षणिक बाँचौँ बगिनीको सन्तान झैँ भूतपूर्व सैनिक भएर। र तपाईहरुलाई पनि मासु ज्यादा खायो भने तितो हुन्छ अरे, भाषण मात्रै सुन्दा वाक्कै हुन्छ अरे, एक प्याकेट लन्च त तुरिसक्नु होला। र म बिचमा तपाईहरुलाई यो दुईटा कविता लिएको छु, एउटा सैनिकको विषय लिएर, एउटा राजनीतिको विषय लिएर। र मेरो कविताको शीर्षक छ।
नमस्कार, म प्रतिमा ढुङ्गेल यहाँलाई स्वागत गर्दछु टिस्टा रङ्गीत टेलिभिजनमा। र विशेष आज हामी टिस्टा रङ्गीतका टोली खरसाङमा आइपुगेका छौँ र यस प्राङ्गणमा भने भूतपूर्व सैनिकहरूको उपस्थितिमा विराट जनसभा भइरहेको छ, परिवर्तन जनसभा। र यस परिवर्तन जनसभामा जति पनि महानुभावहरू उपस्थित हुनुहुन्छ उहाँहरूसँग हामी केही गण्यमान्य व्यक्तित्वहरूसँग आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ। साथै आजको विविध जानकारीहरू म यहाँहरूलाई टिस्टा रङ्गीत टेलिभिजनको थ्रु दिने नै छु। हेर्दै गर्नुहोस् टिस्टा रङ्गीत टेलिभिजन। त दर्शकवृन्द, अहिले पनि हामीहरू समक्ष भूतपूर्व सैनिक मिस्टर एसपी राई हामीहरू समक्ष उपस्थित हुनुहुन्छ। यहाँलाई धेरै धेरै स्वागत छ टिस्टा रङ्गीत टेलिभिजनमा।
ए हजुर, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ आजको यो जनसभामा।
र यो जुन चाहिँ परिवर्तन जनसभा भइरहेको छ आज है, यसलाई गर्नुको मुख्य उद्देश्य चाहिँ के होला?
हेर्नुहोस्, धेरै हामीले धेरै राजनीतिहरू देख्यौँ अनि त्यसमा सहभागी पनि भयौँ, तर हामीले के हो बदलाको भावना अनि काटमारको मात्रै राजनीति गर्यो, आपसमै फुट गरेर, आपसमै एक दुसराको क्रिटिसाइज गरेर त्यो चिजलाई चाहिँ यो नयाँ सोच नयाँ विचारको परिवर्तनमा अहिले जो हाम्रा अध्यक्ष हुनुहुन्छ श्रीमान अनित थापा, उहाँ साथै हाम्रा श्री विनय तामाङज्यू, उहाँहरूको नयाँ सोच नयाँ विचार यो गोरेटोमा चाहिँ हामी भारतीय भूतपूर्व सैनिक तथा अर्धसैनिक हामी लागे परेको छौँ, जो कि हामीले अब एउटा एक्स सर्भिसम्यान हुन्छ, उहाँ रिटायर हुँदाखेरि पनि उहाँहरूले कोही उहाँबाट कमाएर आएको रिटायरको बादमा पैसाहरू कमाएर ल्याउँछ, एउटा फ्याक्टर हो। किनभने त्यो पनि उन्नति हाम्रो जब जब हामीले कुनै त्यो युज गर्छौँ भने त्यो कोही नानीहरूलाई हाम्रो युवा युवतीहरू त्यसमा हामीले मतलब त्यो चिजलाई चाहिँ के भन्छ इम्प्लोइ हुनसक्छ, जसमा हामीले होटेलहरू राम्रो चल्नु सक्छ अनि कुनै पनि मतलब बिजनेसहरू भने त हामीले त्यो जुन चाहिँ बेकारी समस्याहरूको पनि हल हुन सक्छ।
हजुर। अन्त र विशेष अब अर्को सर, जुन चाहिँ यो विमल गुरुङ दार्जिलिङ फर्केर आउने भन्ने कुरा भइरहेको छ है, यसमा जनता एकदमै 50-50 भनौँ न है, कतिजनाले साथ दिएको छ भने त धेरै धेरै हाम्रो जनताहरूले साथ दिनु सक्नु भएको छैन यसमा है, तपाईँको यसलाई के भन्नुहोस् यसमा?
अब साथ दिनु नदिनु उहाँहरूको मनसाय हो त्यसमा, तर जुन उहाँको हामीले च्याप्टर देखेको हो, हामीले सहभागी पनि दिएकै हो, तर उहाँको सोचमा र अहिले जो हाम्रो वर्तमान जो जिटिए बिओ अनित थापाज्यू हुनुहुन्छ उहाँहरूको सोचमा धेरै अन्तर त हामीले देख्छौँ।
हजुर।
किनभने सबभन्दा मान्छेको बोली नै उहाँको अनुशासन र उहाँको चरित्रको परिचय हो म चाहन्छु।
र विशेष यो अब हाम्रो आउँदो नयाँ पिँढीहरूको लागि है, हाम्रो यङ्स्टर्सहरूको लागि है, विशेष यहाँ गोजा मोमोटु अनित थापा अनि विनय तामाङज्यूले चाहिँ उहाँहरूको निम्ति भविष्यमा के नयाँ केही गर्न सक्नुहुन्छ, नयाँ सोच नयाँ विचार भन्ने लाग्छ तपाईँलाई?
एकदमै गर्नु सक्नुहुन्छ, किनभने उहाँहरूको यस्तो छ, कोही पनि हामी मान्लो हामीलाई गोर्खाल्यान्ड दियो के हाम्रो नानीहरू या हाम्रो प्रशासनिक जो पनि ओहदामा बस्छन् के उहाँहरू तयार के भन्छ एकदम क्वालिफाइड हुन्छ र हुँदैन नि। जब जब सम्म भारत आन्दोलन, के भन्छ, इन्डिपेन्डेन्सको लागि लडिरहेको छ। एक अङ्ग्रेजले सोधेको थियो, तपाईँहरूले सबभन्दा पहिले चाहिँ इन्डियामा तपाईँहरूले त्यो प्रशासन या देशलाई चलाउने क्षमता भएको युवकहरू या जमातहरू खडा गर्नुपर्छ। त्यस्तै प्रकारले उहाँहरूको सोच त्यही छ। अहिले हाम्रो यो प्रिपरेसनको समय छ, किनभने अहिले हामीले यदि यो समय छ अगर जुन हामीले प्रशासन मतलब राज्यको प्रशासन छ उहाँसँग मिल्यो भनेर हामीले टक्कर लियो भने त्यो कुरो हाम्रो नानीहरूले कसरी उन्नति गर्नु सक्दैन। त्यसकारण अहिले यो समय छ उहाँहरूको यो शान्तिकालमा मेरो मन्तव्य यही छ।
हजुर, हाम्रो सम्पूर्ण जनताहरूले तपाईँलाई हेरिरहनु भएको छ टिस्टा रङ्गीत टेलिभिजनको थ्रु है, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
तपाईँहरूले सबभन्दा पहिला धेरै यो विषयमा 88 सालको आन्दोलनलाई पनि हेर्नुभयो, अनि 2007को यो आन्दोलनलाई पनि हेर्नुभयो र 2017को आन्दोलनलाई पनि हेर्नुभयो भने अहिलेको जो हाम्रो वर्तमान जब प्रशासनमा बस्नुभएको हाम्रो अनित थापाज्यू अनि विनय तामाङज्यू हुन्छ, उहाँहरूको सोचलाई मध्यनजर तपाईँहरूले त्यसलाई निर्कोल गर्नु अत्यन्तै जरुरी छ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद सर, हामीले यति बहुमूल्य समय दिनुभएको।
हजुर।
त दर्शकवृन्द, यस्तै प्रकारले यहाँ उपस्थित हुनुभएको अरू अन्य भूतपूर्व सैनिक साथै अर्धसैनिकहरूसँग पनि हामी कुराकानी गर्ने नै छौँ। अहिलेलाई भने हेर्दै गर्नुहोस् टिस्टा रङ्गीत टेलिभिजन। दर्शकवृन्द, यसरी नै हामीहरू समक्ष फेरि पनि भूतपूर्व सैनिक मिस्टर गणेश तामाङज्यू हामी समक्ष हुनुहुन्छ। यहाँलाई धेरै धेरै स्वागत छ टिस्टा रङ्गीत टेलिभिजनमा।
हजुर, धन्यवाद।
हजुर, कहाँदेखि आउनुभएको?
म घैयाबारीबाट।
घैयाबारीबाट आउनुभएको?
खरसाङ घैयाबारी।
खरसाङ घैयाबारीबाट। यो र्याली कहाँदेखि सुरु भएको थियो आज अनि कहाँसम्म?
र्याली चाहिँ तपाईँको टुरिस्ट लजदेखिको सुरु भएर चाहिँ मन्टिभियट ग्राउन्डसम्म चाहिँ आएको थियो
है। अनि यो तपाईँले नयाँ सोच नयाँ विचार जुन चाहिँ अहिले अनित थापा अनि विनय तामाङज्यूले जुन नयाँ गरिरहनु भएको छ है, तपाईँ यसमा कति सपोर्ट गरिरहनु भएको छ?
यसमा चाहिँ नयाँ सोच र नयाँ विचारमा चाहिँ मेरो होइन, मेरा जति पनि हामी भूतपूर्व सैनिक छौँ उहाँको तर्फबाट चाहिँ 100% नै उहाँलाई सपोर्ट छ। कारण के छ भने चाहिँ योभन्दा पहिला पनि राजनीतिक पार्टीहरू थियो, आएको हो, बसेको हो, तर उहाँहरूले चाहिँ हामीलाई चाहिँ गुमराह गरेको थियो। त्यो गुमराह गरेको कारणले गर्दा हामी भूतपूर्व सैनिकले बहुतै दुःख पनि पायौँ, जुन दुःखमा हामीले सिलगढीमा ढुङ्गा माटो पनि खायौँ। किनभने हामी साह्रै सिधा एक्स सर्भिसम्यान जति पनि भूतपूर्व सैनिक अर्धसैनिक बलहरू छ होइन, साह्रै सिधाहरू छौँ। र उहाँले चाहिँ आजको दिनमा चाहिँ भूतपूर्व सैनिक र अर्धसैनिक बललाई चाहिँ एउटा प्लेटफर्म दिनुभएको छ, जुन प्लेटफर्ममा उभिएर चाहिँ अब हामीले पनि समाजको लागि केही गर्नुपर्छ भन्ने कुरो चाहिँ उहाँको विचार। त त्यही विचारलाई लिएर चाहिँ नयाँ सोच र नयाँ विचारकोलाई नै हामी अगाडि बढाइरहेको छौँ।
के तपाईँहरूलाई लाग्छ आउँदो दिनमा दार्जिलिङ हाम्रो पहाडको है नयाँ सोच नयाँ विचारले हाम्रो पहाड परिवर्तन हुन्छ जस्तो तपाईँलाई लाग्छ?
खोइ अहिलेसम्म हामीले 2017देखिको यता जबदेखि चाहिँ विनय तामाङ र यो अनित थापाज्यूले जुन तरिकाले चाहिँ परिवर्तन ल्याउनु भयो, त्यो परिवर्तनलाई आज हेर्दाखेरि चाहिँ साँच्चै नै परिवर्तन भएको जस्तो लाग्छ। किनभने त्यो समयमा जति गुन्डागर्दी थियो, जति मारपिट थियो, जति पनि घरहरू जलाएको थियो, त्यो सब छोडेर आज हामी शान्तिको वातावरणमा बसिरहेको छौँ। तर फेरि आज फेरि जो आउनु हुँदैछ उहाँले फेरि अशान्ति ल्याउँछ कि जस्तो भइरहेको छ।
त्यही बारेमा हजुर के भनिदिनुहोस् न, के भन्न चाहनुहुन्छ? हजुरलाई के लाग्छ, साँच्चै हाम्रो पहाडमा अशान्ति नै छाउने हो कि?
हजुर, उहाँ आयो भने त मलाई त लाग्छ प्रायः नै अशान्ति नै हुन्छ जस्तो लाग्छ। किनभने त्यो समयमा उसले जुन चाहिँ 2007देखिको जति पनि गुन्डाहरू पालेको थियो त्यो आज फेरि जरमराएर उठ्दैछ, जमरा जस्तो भएर निक्लिँदैछ।
हजुर हजुर,
जमरा जस्तो भएर निक्लिँदैछ। त्यसले गर्दाखेरि चाहिँ आज हामीलाई पनि एक छेउमा चाहिँ डर लागिरहेको छ कि त्यो पार्टीहरू आयो भने चाहिँ त्यस्तै पो हुन्छ कि भन्ने कुरो। तर पनि उनीहरूले पनि आज नयाँ सोच र नयाँ विचार राख्यो भने चाहिँ त्यो सब चाहिँ नहुने जस्तो पनि लाग्छ। मतलब भनौँ भने दुईटा नाउँमा खुट्टा हालेको जस्तो भइरहेछ आज हामी चाहिँ।
दुईटा खुट्टा, के अरे एउटा मान्छेले दुईटा नाउँमा खुट्टा हाले चाहिँ है। हजुर, हाम्रो दर्शकवृन्दले तपाईँलाई हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई आज म यो भन्न चाहन्छु कि तपाईँहरू पनि नयाँ सोच र नयाँ विचारमै हिँड्नुहोस्, किन आउनेवाला भविष्य, आउनेवाला तपाईँहरूको जेनेरेसन जुन चाहिँ नाता नातिनीहरू छ, त्यो नानीहरूलाई पनि सही मार्गमा चाहिँ हामीले दोहोऱ्याउनु पायो भने चाहिँ हामीलाई मतलब हाम्रो जुन चाहिँ भविष्य छ, हाम्रो पहाडको जुन चाहिँ भविष्य छ, त्यो चाहिँ साह्रै नै उज्यालो हुन्छ जस्तो लाग्यो मलाई।
यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
त दर्शकवृन्द, यसरी नै कुराकानीको क्रम जारी नै छ, हेर्दै गर्नुहोस् टिस्टा रङ्गीत टेलिभिजन।
सरले गलत गर्नुभयो, किनभने त्यति बेला त हामी त पाइहाल्छौँ।
यो चाहिँ
अनि हाम्रो जेएलपीलाई त हामी गोर्खाल्यान्ड पुलिसमा हालिहाल्छौँ भनेर एउटा हावा चलेको थियो।
त दर्शकवृन्द, अहिले भने हामीहरू समक्ष सुबेदार आनन्द सुब्बा उपस्थित हुनुहुन्छ र तपाईँलाई धेरै धेरै स्वागत छ टिस्टा रङ्गीत टेलिभिजनमा। र विशेष अहिले यो परिवर्तनको तपाईँहरूले कार्य गरिरहनु भएको छ है, यो चाहिँ यसको मेन मोटिभ चाहिँ के हो?
यसको चाहिँ अब नयाँ सोच नयाँ विचार भनेर चाहिँ अब पहिला चाहिँ यो हामीलाई भूतपूर्व सैनिकहरू चाहिँ यसमा सम्मिलित थिएन, तर अहिले उहाँ अनित थापाज्यू र यहाँ हाम्रो विनय तामाङज्यूको साथसाथमा हाम्रो यहाँ कर्नल केशव राई साहब हुनुहुन्छ, उहाँ चाहिँ उहाँको पार्टीमा हुनुहुन्छ र उहाँले चाहिँ अब हाम्रो भूतपूर्व सैनिकहरूलाई पनि अब यहाँनिर जस्तो स्टेटतिर पाउने सहुलियतहरू के कसो छ, उहाँहरूको थ्रु चाहिँ हामीलाई पनि प्रोत्साहन गरेर चाहिँ हामीले के के पाइन्छ त्यसको विषयमा पनि अलिकति उहाँले चाहिँ गरिदिनुहुन्छ भनेर चाहिँ भनेको छ। अब त्यो सोच लिएर चाहिँ हामीले चाहिँ यहाँनिर आएको।
भनेपछि आउँदो दिनमा नयाँ सोच नयाँ विचारलाई फुल्ली सपोर्ट गर्नुहुन्छ हजुरले?
हजुर, अगर उहाँहरूले अब हामीलाई अगर खोजेर यसरी गर्नुहुन्छ भने त अब हामीले पनि गर्नु पर्यो। हामीबाट पनि अरू उहाँहरूले सपोर्ट पाउँछ, उहाँबाट पनि भूतपूर्व सैनिकहरूले कुछ पायो भने चाहिँ उहाँहरूलाई हामीले पनि सपोर्ट गर्न सक्छौँ।
हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you.
त दर्शकवृन्द, यस्तै प्रकारले म अरू अन्य यहाँ उपस्थित हुनुभएको एक्स पुलिसहरूसँग, एक्स आर्मीहरूसँग पनि कुराकानी गर्नेछु। अहिले भने हेर्दै गर्नुहोस् टिस्टा रङ्गीत टेलिभिजन। त दर्शकवृन्द, फेरि पनि हामीहरू समक्ष भूतपूर्व सैनिक उपस्थित हुनुहुन्छ। हजुरलाई धेरै धेरै स्वागत छ टिस्टा रङ्गीत टेलिभिजनमा। हजुरको नाम?
नमस्कार, म कर्नल केशव राई, अवकाश प्राप्त भूतपूर्व सैनिक। आजको दिनमा यो 19 तारिक डिसेम्बर 2020 हामीले यो खरसाङको मन्टेभिट ग्राउन्डमा भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्धसैनिक सङ्गठनको एउटा पदयात्रा अनि जनसभा गरेको थियौँ। अनि यो पदयात्रा अनि जनसभा चाहिँ हाम्रो पार्टी गोर्खा जनमुक्ति मोर्चाको जो परिवर्तन अभियान छ त्यसको एउटा हिस्सा हो। आजको यो भूतपूर्व सैनिक अनि अर्धसैनिकको जुन र्‍याली भयो, यो आज 12 सालको अन्तरालमा भएको छ। यस्तै र्‍याली 2008मा भएको थियो, तर त्यस वक्त धेरै नै अप्रत्याशित र एउटा धेरै दुःखद घटना भएको थियो। त्यसै कारण आजको हामीले यो पदयात्रा अनि जनसभा धेरै धेरै समय लगाएर नियोजित तरिकाले गरेको थियौँ। मलाई लाग्छ आज सफल भयो। अनि यो पदयात्रा र जनसभाको जुन उद्देश्यले हामीले गरेको थियौँ त्यसमा हामी कतिसम्म त्यो उद्देश्यलाई पुरा गर्न सफल भएको छौँ। यस जनसभा अनि यो पदयात्राको प्रमुख रूपमा हामी यो सन्देश दिन चाहन्थ्यौँ, जुन गोर्खा जनमुक्ति मोर्चाको नयाँ सोच र नयाँ विचारमा एउटा परिवर्तन ल्याउँ हाम्रो पहाड ठाउँमा। अहिलेसम्म चाहिँ हामीले एउटा सङ्घर्षरत टकराउवादी प्रवृत्ति अपनाएको थियौँ। जहाँ पनि हामी जान्थ्यौँ आन्दोलन, तोडफोड, भत्काउने, मान्छे खेद्ने, लखेट्ने, बाहिर गएर विस्थापित भएर मृत्यु भएको हाम्रो अवशेषहरू पनि ल्याउनु दिँदैनथ्यौँ। त्यो सब चाहिँ हामीले छोडेर जुन श्री विनय तामाङज्यू अनि श्री अनित थापाज्यूको अगुवाईमा गोर्खा जनमुक्ति मोर्चाले नयाँ सोच र नयाँ विचार, जहाँ चाहिँ हामी विकासशील बनौँ, सृजनाशील बनौँ, रचनात्मक बनौँ, पहाडको विकास गरौँ, यहाँको व्यवस्थालाई ठिक गरौँ भन्ने नयाँ सोच र नयाँ विचार छ। त्यसलाई कार्यान्वित गर्न चाहिँ परिवर्तन ल्याउनुपर्छ।
परिवर्तन गर्नुपर्छ हाम्रो सोच विचारमा अनि व्यवस्थामा सुधार ल्याउनुपर्छ। अनि ती कुराहरूलाई गर्नको लागि आजको दिनमा चाहिँ हामी सम्पूर्ण भूतपूर्व सैनिक तथा अर्धसैनिक अनि उहाँको परिवारहरू चाहिँ हामी यो समाजको एउटा ठुलो अङ्ग हो, कन्सियस जागरुक अङ्ग हो। अनि हामीले चाहिँ दार्जिलिङ पार्वतीय क्षेत्र, तराई, डुवर्सको सम्पूर्ण जनसाधारणलाई हामी यो सन्देश दिन चाहन्छौँ। हामी जतिजना नयाँ सोच र नयाँ विचारमा सम्मिलित भइसकेको छौँ, ठिकै छ, तर जो चाहिँ आज फेन्स सिटर भएर बस्नु भएको छ, यता जाउँ कि उता जाउँ अन्योलतामा छ, हाम्रै कतिजना भूतपूर्व सैनिक, अर्धसैनिकहरू पनि आज पनि अन्योलतामा छन्। उहाँहरूलाई चाहिँ यो सन्देश दिन चाहन्थ्यौँ कि आऊ, अब हामी नयाँ सोच नयाँ विचारमा हाम्रो गाउँठाउँ, पहाड पखेरा, मधेस, तराई, चियाबारी, सिन्कोना बगानको विकास गरौँ, सशक्तिकरण बनाऔँ, हाम्रो आउने पिँढीलाई राम्रो गोरेटोमा लगाऔँ। त्यही सन्देश लिएर चाहिँ हामी यहाँ जम्मा भएको थियौँ। त्यही सन्देश आज हाम्रो पार्टीको महासचिव श्री अनित थापाज्यूले पनि राख्नुभयो। जुन गोरेटो हामीले राम्रो बनाउन चाहँदैछौँ, जुन गोरेटो आज सिलिङ सोलिङ मात्रै छ, त्यसमा कङ्क्रिट गर्ने, त्यसमा कालो अलकत्रा लाउने कोसिस गर्छौँ भनेर उहाँले भन्नुभयो। त्यो एउटा ठुलो कुरो हो। अनि त्यही नयाँ सोच र नयाँ विचारलाई कार्यान्वित गर्नका लागि जुन परिवर्तन हामीले पहल गरेको छौँ, त्यसमा हामी सामेल छौँ। जनसाधारणलाई पनि सामेल हुनुहोस् भनेर हामीले एउटा सन्देश दिनको लागि आजको यो पदयात्रा र जनसभा गरेको हौँ। सायद हामी यसमा धेरै हदसम्म सफल भएको छौँ। धन्यवाद।
धन्यवाद सर हजुरलाई पनि। त दर्शकवृन्द, यस्तै प्रकारले हामीहरू समक्ष चाहिँ आदरणीय सर उपस्थित हुनुहुन्छ। यहाँलाई पनि धेरै धेरै स्वागत छ टिस्टा रङ्गीत टेलिभिजनमा। हजुरको नाम सर?
मेरो नाम पूरन थापा।
र जुन चाहिँ यो नयाँ सोच नयाँ विचार भनेर नयाँ विमल के अरे विनय तामाङ अनि अनित थापाज्यूले फेरि पनि हाम्रो जनताको निम्ति गर्नु भइरहेको छ, यसमा हजुरले कति साथ दिइरहनु भएको छ र आउँदो हाम्रो नानीहरूको निम्ति चाहिँ कति इम्पोर्टेन्ट छ?
भन्नुपर्दा यो नयाँ सोच र नयाँ विचारलाई हामीले धेरै मनन गऱ्यौँ, विचार गऱ्यौँ र पहिलाको जो नेताहरू थियो उहाँहरूको भनाइ पनि सोच्यौँ, बिचमा राखेर हामीले धेरै विचार मनन गऱ्यौँ र यो नयाँ सोच र नयाँ विचारलाई हामीले एकदमै उत्तम लाग्यो, राम्रो लाग्यो। कारण 2017 देखि यता हेर्नुहोस् त, दार्जिलिङ पहाडमा शान्ति छ, काम गर्नेहरूले काम गर्नु पाइराखेको छ, गाडी घोडा कुदाउनेहरूले गाडी घोडा पाइराखेको छ, स्ट्राइकहरू भएको छैन। एउटा स्कुल चाहिँ बन्द छ, त्यो त अर्कै अब भाइरसले गर्दा, कोभिडले गर्दा बन्द छ, नत्र भने स्कुल पनि राम्रोसँगले चलाउनु पाउँथ्यो। र यो नयाँ सोच र नयाँ विचारलाई चाहिँ हामीले एकदमै हृदयबाट स्वागत गर्छौँ, हृदयलाई मान्यौँ र उहाँको साथ हामीले दिएको छौँ। यो नयाँ सोच र नयाँ विचारले चाहिँ आउने पिँढीहरूलाई, हाम्रो प्रतिभाहरूलाई चाहिँ एकदमै ठुलो प्रगति हुन्छ, एकदमै यो प्रगतिशील भएर जान्छ, उहाँहरूले फाइदा लिनु सक्छ। कारण उहाँको अनित थापा चेयरम्यान जिटिए र यो जनमुक्ति मोर्चा केन्द्र समिति सचिव, उहाँको विचारै चाहिँ छ भनेदेखि हाम्रो जमातलाई, हाम्रो नानीहरूलाई चाहिँ शिक्षित बनाऊ, शिक्षित बनाएर अगाडि लैजाउँ, ताकि उहाँहरूले नै यो गोर्खाल्यान्डको गोरेटो चाहिँ राम्रोसँगले कोर्नु सकोस्, इतिहास बनाओस् भनेर चाहिँ यो सोच चाहिँ हामीले सोचेको छौँ। र हाम्रो नानीहरूको पछि गएर नानीहरू राम्रो राम्रो इन्डियन कमिसन, राम्रो राम्रो इन्डियन कमिसनमा गएर चाहिँ यो हाम्रो पहाडको चाहिँ, दार्जिलिङ पहाडको चाहिँ इतिहास कोरोस् भन्ने हामी चाहन्छौँ।
नयाँ सोच नयाँ विचारले चाहिँ हाम्रो पहाड परिवर्तन हुन्छ जस्तो लाग्छ हजुरलाई?
एकदमै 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 100% नयाँ सोच र नयाँ विचार, यो विचारले चाहिँ पहाड एकदमै परिवर्तन भएर जान्छ, विकसित भएर जान्छ।
हाम्रो दर्शकवृन्दहरूले जुन तपाईँलाई हेरिरहनु भएको छ उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब तपाईँहरूले पनि यसलाई, यो नयाँ सोच र नयाँ विचारलाई मनन गर्नुहोस्, सोच्नुहोस्, बुझ्नुहोस् र अब इच्छा भए आउनुहोस् र हाम्रो पहाडलाई स्वच्छ बनाऊ, विकसित बनाऊ र यो नयाँ सोच विचारले चाहिँ हामी अगाडि बढौँ, यो नै म भन्न चाहन्छु।
Thank you very much तपाईँलाई पनि।
लागि काम गर्नुहोस्। आफ्नो जग्गालाई कसरी बनाउने त्यो सोचपट्टि लाग्नुहोस्। यो आन्दोलन माइन्ड हाम्रो पछि त्यो माइन्ड तपाईँहरूको निकाल्नुपर्छ हामीले। तपाईँहरूको जुन अनेस्टी छ भूतपूर्व सैनिकको, जुन तपाईँहरूलाई एउटा तपाईँहरूलाई समाजले भूतपूर्व सैनिकले एउटा यो जमात चाहिँ धेरै अनेस्ट जमात हो भनेर जहिले पनि तपाईँहरूलाई एउटा उच्च दर्जाको दृष्टिले तपाईँहरूलाई हेरेको हुन्छ। र यो जमातले चाहिँ अब पहाडको यो समीकरणमा नयाँ इतिहास कोर्नुपर्छ। हेर्नुहोस्, अघि हाम्रो भूतपूर्व सैनिकको एकजना वक्ताले भन्नुभयो, मिल्सी बिलमा पनि भूतपूर्व सैनिक हुनुपर्छ, एमएलएमा पनि भूतपूर्व सैनिक हुनुपर्छ, एमपीमा पनि भूतपूर्व सैनिक हुनुपर्छ, जिटिएमा पनि भूतपूर्व सैनिक हुनुपर्छ। म त्यसलाई पूर्ण रूपले समर्थन गर्दछु। हेर्नुहोस्, तपाईँहरूको जुन अनेस्टी छ देशप्रति, अब तपाईँहरूले आफ्नो जग्गामाथि त्यो अनेस्टी देखाउनुपर्छ। तपाईँहरू राजनीतिमा अगाडि आएर तपाईँहरूले त्यो जग्गा ओगट्नु सक्नुपर्छ। पहाडको समीकरण र पहाडको इतिहास बदलाउनु हो भने तपाईँहरू पक्का राजनीतिकमा अघि आएर तपाईँहरूले जग्गा लिने क्षमता बनाउनुपर्छ। हेर्नुहोस्, त्यसको लागि तपाईँहरूले आफ्नो जग्गामा, हुन त तपाईँहरूले काम धेरै गरिराख्नुहुन्छ, तर आफ्नो जग्गामा आफ्नो एरियामा तपाईँहरूले मान्छेको मन जित्ने काम गर्दै अगाडि बढ्नुपर्छ। राजनीतिमा भोट जितेर नै अगाडि बढ्छ, भोट जितेर नै अगाडि बढ्नु पाउँछ। त्यही कारण म यहाँबाट पनि म आह्वान गर्छु जति पनि भूतपूर्व सैनिकहरूलाई, जति पनि आज आउनुभयो, यो प्रथम हाम्रो प्रयास थियो र प्रथम प्रयास एकदमै राम्रो सफल भयो। र जति पनि भूतपूर्व सैनिकहरूलाई म रिक्वेस्ट गर्छु, म तपाईँहरूलाई लट्ठी खुवाउनुको लागि आएको होइन, तपाईँहरूलाई केस खुवाउनुको लागि आएको होइन, तपाईँहरूलाई तकलिफ दिनु आएको होइन। बस तपाईँहरूको सुझाव, तपाईँहरूको आशीर्वाद, तपाईँहरूको ब्लेसिङ, तपाईँहरूको एडभाइसको खाँचो छ। मलाई तपाईँहरूको जमातले दोहोऱ्याएर अगाडि लानु छ भने म यो पहाडको जुन समीकरण चेन्ज गर्नु चाहँदछु, पहाडमा एउटा नयाँ इतिहास कोर्नु चाहँदछु, त्यो इतिहासमा हामी लक्ष्यमा पुग्छौँ। र तपाईँहरूको जमातले मलाई दोहोऱ्याएर अगाडि लानु छ। र तपाईँहरूको जुन यो निस्वार्थपना, तपाईँहरूको जुन एउटा अनेस्टी छ, त्यो अनेस्टीपनाले मलाई गाइड गरेको हुनुपर्छ। तपाईँहरूको जमातले मलाई दोहोऱ्याएको हुनुपर्छ। भोलिको दिनमा कुनै पनि एउटा ठुलो परिवर्तन आउनुको लागि एक्लो अनित थापा र एक्लो विनय तामाङले गर्नु सक्दैन। र यो सङ्घर्षमय जीवन छ अहिले, र सङ्घर्ष नगरी परिवर्तन हुँदैन। पहाडमा नयाँ इतिहास र नयाँ समीकरण कोर्नु छ, पहाडवासीले राम्रो इतिहास रच्नु छ। हेर्नुहोस्, हिजोको दिनमा पहाडवासीले शहीद बनाउने, आफ्नो आमाको कोख रित्तो पार्ने, कसैको सिउँदो पुछ्ने इतिहास कोरेको छ भने हामी पहाडमा एउटा नयाँ इतिहास कोरेर पहाडलाई एउटा नयाँ दिशातर्फ लाने प्रयासमा छौँ। यो प्रयासमा तपाईँहरूको साथ चाहिएको छ। सबैभन्दा एउटा कुरो, हामी हाम्रो पोलिटिकल शहीद दिवस धुमधामले मनाउँछौँ। पोलिटिकल जो आन्दोलन, गोर्खाल्यान्डको आन्दोलनमा हाम्रो जति पनि शहीद भए उनीहरूको शहीद दिवस हामी मनाउँछौँ, मनाउनु पनि पर्छ, उहाँहरू जातिको लडेको। तर हाम्रो गोर्खाले दिएको योगदान, हाम्रो शहीद भएको गोर्खाहरूको रेकर्ड, हाम्रो गोर्खाहरूले जुन देशमा लडेर शहीद भए, त्यो उहाँहरूको एक दिन आउँदा शहीद आउँदा हामी खदामाला चढाउँछौँ। तर शहीदको काहीँ मूल्याङ्कनै भएको जस्तो मलाई लाग्दैन। त्यसैले म रिक्वेस्ट गर्छु, जति पनि हाम्रो शहीदहरू भएको छन् अहिलेसम्म देशको लागि, हाम्रो गोर्खा फौजको, उहाँहरूको प्रत्येक, मलाई सोनादामा एकजना सोनादाको एक्स आर्मीले दार्जिलिङमा मलाई एडभाइस गर्नुभएको थियो, त्यो मनमा मलाई खिलेर बसेको छ। त्यसको लागि तपाईँहरूले आज म रिक्वेस्ट गर्छु, एउटा राम्रो कमिटी बनाएर प्रत्येक शहीदको डाटा रेडी गर्नुहोस्। चौरस्तामा उहाँहरूको हामी नक्सासँगै एउटा नाम खोपिदिउँ। प्रत्येक हाम्रो दार्जिलिङ घुम्ने आउनेहरूले हाम्रो गोर्खाको योगदान देशको लागि कति छ भनेर बुझोस्। हाम्रो गोर्खाहरूको योगदान हाम्रो देशको लागि कति छ भनेर उहाँहरूले बुझ्नुपर्छ। अनि हाम्रो केही न केही नभए पनि हाम्रो गोर्खाले जुन देशलाई लड्दाखेरि शहीद भएको छ, उहाँहरूको पनि काहीँ न काहीँ हाम्रो दार्जिलिङवासीले पनि सम्मान गर्नुपर्छ, हामी पहाडवासीले पनि सम्मान गर्नुपर्छ। आज म रिक्वेस्ट गर्छु तपाईँलाई, यो मञ्चबाट एउटा राम्रो कमिटी बनाएर तपाईँहरूले हाम्रो गोर्खाले देशको लागि लड्दाखेरि जति पनि शहीद भयो, उहाँहरूको डाटा रेडी गर्नुहोस्। चौरस्ताको मञ्चमा उहाँहरूको एउटा तामाको जस्तो हामीले नक्सा बनिन्छ भनेर मलाई सोनादाको एउटा एक्स आर्मी अफिसरले मलाई जनाउनु भएको थियो। र उहाँहरूको एउटा चौरस्ताभरि हाम्रो वरिपरि डुल्दाखेरि जुन देख्छ, एउटा राम्रो आर्किटेक्ट बनाएर यो गोर्खाहरूलाई सम्मानको रूपमा हाम्रो गोर्खा जातिले देशको लागि लड्दाखेरि गरेको सम्मानको रूपमा हामी उहाँहरूलाई उहाँहरूको नामसँग, प्लेटसँग प्रत्येक चौरस्ताको प्राङ्गणमा हामी खोपेर लगाइदिएको हुन्छौँ। जति पनि बाहिर बाहिर देशबाट आउँछ र भारतभरि क्षेत्र दार्जिलिङ घुम्न आउँछ, उहाँहरूले पनि देख्छ कि हाम्रो देशको लागि हाम्रो जातिले कति योगदान दिएको रहेछ। त्यो पनि धेरै इम्पोर्टेन्ट कुरा हो। र हाम्रो अन्तमा एउटै कुरा भन्छु, यो हामी अहिले सङ्घर्षमय अभियानमा छौँ र यो परिवर्तनको लहर छ र परिवर्तन सही दिशा र सही ढङ्गमा लानु छ। त्यसको लागि शिक्षित जमातको मलाई साथ छ, साथ चाहिन्छ, तपाईँहरूको भूतपूर्व सैनिकको पनि साथ चाहिन्छ, सबै प्रत्येक पहाडवासीको साथ चाहिन्छ। र यो परिवर्तनको अभियानमा, यो परिवर्तनको लहरमा दार्जिलिङमा म 26 तारिक, 26 दिसम्बरको दिन सोनादादेखिको म परिवर्तनको लागि परिवर्तन अभियानको पदयात्रा सुरु गर्छु, सोनादादेखि दार्जिलिङसम्म। र यो परिवर्तन लहरमा, परिवर्तन अभियानमा कति यो अभियानमा हाम्रो सोचमाथि साथ दिएको छ, त्यो म त्यो पदयात्रामा हेर्नु चाहन्छु। र दार्जिलिङवासीले अनित थापाको सोचमाथि यो परिवर्तनको लहरमा, यो परिवर्तनको अभियानमा यो गोरेटो सही कोर्दैछ कि कोरेको छैन भनेर मलाई दार्जिलिङको मान्छेले, दार्जिलिङको जनताले कति पर्खिरहँदो रहेछ, म दार्जिलिङ पुग्दा त्यो दिन हेर्न चाहन्छु। र त्यो परिवर्तनको पदयात्रामा जुन सोनादादेखि म सुरु गर्छु 26 तारिकको दिन, त्यो यात्रामा मसँग सहयात्रीहरू कति हुन्छन् त्यो दिन म हेर्न चाहन्छु। पहाडले साँच्ची नै परिवर्तन चाहेको हो कि होइन, पहाडले साँच्ची नै नयाँ समीकरण गर्नु खोजेको छ कि छैन, पहाडले साँच्ची नै नयाँ इतिहास रच्नु खोजेको छ कि छैन, त्यस दिन म 26 तारिक डिसेम्बरको दिन हेर्न चाहन्छु। पहाडवासीलाई नै म यहाँबाट आह्वान गर्न चाहन्छु, यो परिवर्तनको अभियान, परिवर्तनको लहरमा कति तपाईँहरूले सोच बनाउनु भएको छ, कति तपाईँहरूले साथ दिनुभएको छ, पहाडबारीको हामीले कोर्दै गरेको दिशा सही हो कि होइन। 26 तारिक डिसेम्बरको दिन म सोनादादेखिको यो यात्रा सुरु गर्छु दार्जिलिङसम्म। र यो यात्रामा मसँग कति सहयात्रा जोडिन्छ म त्यो दिन हेर्छु। अनि त्यो दिनदेखि मलाई दार्जिलिङ पुगेर मैले मेरो दार्जिलिङमा पुगेर नयाँ इतिहास कसरी कोर्छु, नयाँ समीकरण कसरी गर्छु म बताउँछु। अब आफ्नो घर आफ्नो भरपट्टि हामी लाग्नु छ। हामी आफ्नो खुट्टामा उभिनु छ। र त्यस दिन म 26 तारिकको दिनै म सोनादाबाट दार्जिलिङ पुग्दाखेरि मलाई मेरो सहयात्रीले कति साथ दिन्छ, मसँग मेरो सहयात्री कति जोड्छ, त्यो म हेरिकन दार्जिलिङमा मेरो जो 26 तारिकदेखि नै मेरो नयाँ सोच, नयाँ विचार र अगाडिको भावी रणनीति म तपाईँहरूमाझ बोक्ने बाचा दिँदै म आज यस सभामा मलाई जति पनि भूतपूर्व सैनिकहरूले तपाईँहरूले साथ दिनुभयो, तपाईँहरूको अझै पनि धेरै साथ, आशीर्वाद, एडभाइसको खाँचो छ भन्दै मेरो यो सानो सम्भाषण यहीँ समाप्त गर्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।